देख्न सक्नुहुन्छ साथीहरू, यो जुन हाइमास्टको पावर प्यानल अहिले अनलोडिङको क्रममा छ भने ट्युब मैदानमा चाहिँ यो यसरी आएर बसिरहेको हामीले देख्न सकिन्छ। तिनवटा गाडी चाहिँ आएको छ भने यसमा अहिले एउटा गाडीको अनलोडिङका कामहरू भइरहेका छ भने दुईवटा गाडी चाहिँ अझ पनि बाहिरै छ। यो सँगसँगै चाहिँ अर्को जुन हाम्रो यो फ्लड लाइटमा अर्को छलाङ मारिसकेको छ भने अब फ्लड लाइट आए सँगसँगै चाहिँ सम्पूर्ण काम सकिने हामीले देख्न थालिसकेका छौँ। निकै नै संवेदनशील यो पावर प्यानललाई चाहिँ एकदम नै जतनका साथ चाहिँ अनलोडिङ गरिरहेको छ भने अब यसलाई अनलोडिङ गरेर यतापट्टि हाम्रो वेयर हाउसतर्फ ल्याएर राखिन्छ भने यसको अनलोडिङका क्रममा देखिएका जुन खालका कष्टहरू छ यसलाई ढिला आए पनि यो पावर प्यानलको जुन बक्स आइसकेको छ भने यतापट्टि पावर प्यानलका जुन कामहरू भएका छ त्यो चाहिँ दिनौँ रूपमा बनिरहेका छ। जुन मेन बोर्ड छ त्यो बोर्ड चाहिँ बनिसकेको छ भने आज पनि यसरी तिनवटा गाडीमा पावर प्यानलका पावर बक्सहरू आइसकेको छ। नमस्कार साथीहरू, फेरि पनि स्वागत गरेँ तपाईँहरूलाई ट्युब मैदानको यो भूभागबाट। अहिले दिउँसोको 2:30 बजिसकेको छ भने आज चाहिँ यो जुन हाइमास्टको ड्राइभर प्यानलका जुन बोर्डहरू आइसकेको यहाँ देख्न सकिन्छ भने तिनवटा गाडी चाहिँ आइसकेको छ र अर्को एउटा गाडी अझ पनि आउन बाँकी छ। यहाँ अनलोडिङका कामहरू पनि भइसकेको छ भने दुईटा जुन प्यानल पावर प्यानलको अनलोडिङ भइसकेको छ भने यता अहिले एउटा अझ पनि हुने क्रममा जारी छ। यहाँ हामीले देखिरहेका छौँ जुन पावर प्यानल यो हाइमास्ट बिमका साइडमा ल्याएर राखिने पावर सप्लाई प्यानलका कामहरू यहाँनिर भइरहेका छ। अब आज यो आए सँगसँगै चाहिँ जुन पावर प्यानलमा आउने कभर लगायतका अन्य कामहरू चाहिँ सकिनेवाला छ। अब अहिलेलाई चाहिँ यो जुन हो एक गाडीमा तपाईँको 6वटा यसरी ल्याएर आएको छ भने 3वटा गाडी ल्याएको छ, 18वटा, जम्मा 24वटा चाहिँ यस्तो खालको बक्सहरू आउनेवाला छ, जसमा चाहिँ 12वटा पावर प्यानल हुनेवाला छ भने अर्को 12वटा चाहिँ केबल सप्लाईवाला हुने भनेर चाहिँ हाम्रो आधिकारिक व्यक्तिले भनिसक्नु भएको छ भने अब तपाईँहरूलाई केही बेरमा यसको अनलोडिङ भए लगत्तै अझ पनि त्यसको विस्तृत जानकारी चाहिँ यहाँबाट हामी प्रदान गर्छौँ भने निकै नै संवेदनशील यो पावर प्यानलका जुन अनलोडिङका क्रममा देखिएका यो भिड हामीले देख्न सक्छौँ। यो अनलोडिङको क्रममा रहेको पावर प्यानलका जुन कभर र बक्सहरू छ यसलाई पावर सप्लाई आदि इत्यादिका नामले पनि निकै नै चिनिने गरेको छ भने यसको यो हाम्रो पावर केबल सप्लाईका लागि हाइमास्ट पोलमा लगेर गाडिन्छ भने यसलाई चाहिँ यसको अर्को जुन मेन युनिट छ त्यो चाहिँ यहाँनिर अवस्थित छ। यसकै माथि चाहिँ यो कभरहरू राखिनेवाला छ भने यसको कामहरू सकिसकेको र त्यसमाथि चाहिँ अर्को खालको जुन कभर ल्याएर राखिने भएकाले यहाँनिर चाहिँ 12वटा अहिले बनिसकेको छ, 12वटा अझ पनि बन्न बाँकी छ भने त्यसको कभरहरू पनि आइसकेको साथीहरूलाई जानकारी गराए। दर्शकबिन, जुन हामीले यहाँनिर देखेको प्यानल बक्स छ यो प्यानल बक्स चाहिँ अहिले यो ट्युब मैदानमा 3 गाडी आइसकेको कुराहरू सर्वप्रथम तपाईँहरूलाई जानकारी नै छ होला भने एउटा सानो खालको यहाँ अपग्रेड भनौँ या चाहिँ जुन इन्फर्मेसन तपाईँहरूमा आज मैले छुट्याइरहेको थिएँ त्यो पनि आज यहाँ देखाउन चाहेँ। यता तपाईँहरूलाई यो जुन खालको फाउन्डेसन देख्नुहुन्छ, फाउन्डेसनमा चाहिँ यहाँ अहिले 12वटा फाउन्डेसन चाहिँ रेडी भएर बसिसकेको छ भने 12वटा फाउन्डेसनमा चाहिँ दुईवटा, एउटा सानो फाउन्डेसन र एउटा ठुलो फाउन्डेसनको चाहिँ निर्माण भइरहेको छ। झट्ट हेर्दाखेरि त्यो डिफ्रेन्स चाहिँ हामीले पाइरहेका र देखिरहेका छैनौँ भने अहिले तपाईँहरूलाई मैले देखाउने यो चाहिँ ठुलो खालको टाइप प्रोटोटाइप फाउन्डेसन छ भने यो चाहिँ केही सानो खालको अझ भनौँ यसलाई चाहिँ अलिकति सानो खालको न्यारो फाउन्डेसन छ भने अझ पनि यसमा चाहिँ यो यति जति भागहरू, यो सम्पूर्ण यति भाग चाहिँ अन्डरग्राउन्डमा बस्छ। जुन फाउन्डेसन छ त्यो फाउन्डेसनको सम्पूर्ण भाग चाहिँ तल माटोमा बस्छ भने यहाँ तपाईँहरूले देख्नुभएको छ यो जुन दर्शकबिनहरूले नट बोल्ट देख्नुभएको छ, योभन्दा माथि चाहिँ अहिले आएको प्यानल फाउन्डेसन सरी प्यानल बक्स चाहिँ योभन्दा माथि चाहिँ बस्छ। अहिलेसम्म चाहिँ हामीलाई के लागेको थियो भने यो पार्टमा चाहिँ सम्पूर्ण इलेक्ट्रिकल इक्विपमेन्ट्स बस्छ भन्ने खालका जानकारी चाहिँ आएको थियो। तर आज आएर सबै बुझ्दै जाँदाखेरि चाहिँ अहिले तपाईँहरूले यो जुन खालको यहाँनिर फ्रेम देख्नुभएको छ, यो फ्रेममा चाहिँ अब सम्पूर्ण प्यानल फ्रेम जुन प्यानल बक्स पावर सप्लाईहरू आएको छ त्यो चाहिँ यो माथि बस्छ भने यसको योभन्दा तलको सम्पूर्ण भूभाग चाहिँ अन्डरग्राउन्ड राखिन्छ। र एउटा जुन हाम्रो यो हाइमास्ट पोलको फाउन्डेसन छ, एउटा फाउन्डेसनमा चाहिँ चारवटा बस्छ, जुनमा चाहिँ दुईवटा पावर सप्लाई हुन्छ भने दुईवटा चाहिँ इलेक्ट्रोनिक सप्लाईका कामहरू चाहिँ हुनेवाला छ। यो निकै नै खालको मिस भएको इन्फर्मेसन तपाईँहरू माझ आज प्रस्तुत गरिरहेको छु। आज चाहिँ तिनवटा गाडी आइसकेको छ, जसमध्ये चाहिँ एउटा गाडीमा छवटा गरेर 18वटा प्यानल बक्सहरू आएको छ भने अझ एउटा गाडी चाहिँ आउन बाँकी छ। र तपाईँहरूलाई मैले यो प्यानल बक्स अहिले चाहिँ बक्समै छ, तर यसमा चाहिँ कस्तो खालको प्यानल हुन्छ त्यो पनि एकचोटि जानकारी गर्न लगे। यो चाहिँ प्रोटोटाइप तपाईँले नमुना चाहिँ म यस्तो हुनसक्छ भन्ने देखाउँछु भने यो अनबक्सिङ भए पश्चात चाहिँ यस्तै नै हुन्छ भनेर चाहिँ देखाउँछु। तर अहिले चाहिँ तपाईँहरूलाई मैले यो कस्तो खालको चाहिँ हुन्छ भनेर देखाउन चाहेँ। साथीहरू, सेम यस्तै खालको प्रोटोटाइप चाहिँ अहिले बनिरहेको छ यो टियु मैदानको, जुन हामीले चाहिँ अहिले फाउन्डेसन प्यानल फाउन्डेसन भन्छ। यो प्यानल फाउन्डेसन चाहिँ सेम अहिले यस्तै रूपमा बनिरहेको छ भने अहिले भर्खरै तपाईँहरूलाई देखाएको नट बोल्ट राख्नेवाला भाग चाहिँ यस्तो छ र यसमा यस्तै खालको चाहिँ प्यानल चाहिँ बस्नेवाला छ। तर यसमा चाहिँ केही परिवर्तन हुनसक्छ, यत्रो नहोला या योभन्दा सानो ठुलो हुन्छ भने यसरी चाहिँ चारवटा एउटा हाइमास्ट पोलको लागि यस्तै खालको चारवटा चाहिँ प्यानल बक्स चाहिँ ल्याएर राखिनेछ भने अब तपाईँहरूलाई जानकारीमा आइसकेको छ। यो जुन हाम्रो टियु मैदानमा आज ठुलो उत्साह जुन एउटा ठुलो फड्को चाहिँ मारिसकेको छ र यो खालको बक्स चाहिँ अहिले भित्र यी गाडीमा र यहाँनिर अर्को दुईटा गाडी पनि तपाईँहरूलाई देखाउन चाहे। यसरी जम्मा तिनवटा गाडी आएको छ भने दुईटा गाडी चाहिँ यहाँनिर बाहिर ल्याएर राखेको छ र अर्को गाडी चाहिँ अनलोडिङको क्रममा भित्र हामीले देखिरहेका पनि छौँ। यसरी चाहिँ अब तिनवटा जुन प्यानल बक्स अहिले अनलोड गरिसकेको छ भने अब यो तिनवटालाई चाहिँ उतै लगेर अनलोड गर्नलाई क्रेन पनि गइसकेको छ र साथै गाडी पनि गइसकेको छ भने हाम्रो अहिले जुन ठुलो खालको फाउन्डेसन छ, यो हाइमास्टको पोल छ, ठुलो खालको पोल छ, त्यो पोल चाहिँ यहाँ टियु गेटको साइड बाहिरी भूभागमा ल्याएर राखिसकेको छ। एउटा यहाँ चाहिँ दुईवटा पोल छ भने हाइमास्टको जुन फाउन्डेसन छ, हाइमास्टकै फाउन्डेसन चाहिँ यसरी यहाँ अगाडि छ। हाइमास्टको फाउन्डेसन यहाँ अगाडि राखिएको छ भने चारवटा पोल चाहिँ अस्ति आएको गाडीको यसरी चाहिँ ल्याएर राखिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो निकै नै हिलो भए तापनि काम भने तीव्र रूपमा चलिरहेको हामीले टियु मैदानमा देख्न पाइरहेका छौँ। साथै साथीहरूलाई जानकारी गराए। अब चाहिँ हामी धेरै नै अगाडि बढिसकेका छौँ। यो जुन काम छ हाइमास्टको लगायत फ्लड लाइटका कामहरूमा धेरै अगाडि बढिसकेका छौँ भने हाम्रो यहाँ साथी पनि यो रिपोर्टिङका क्रममा यसरी आइसक्नु भएका छ। हामीले यहाँ देख्न सक्छौँ। यहाँ प्यानल जुन बक्स छ त्यसको अनलोडिङका काम भइरहेको छ भने यतापट्टि प्यानल फाउन्डेसनको काम निकै तीव्र रूपमा चलिरहेको छ भने उतापट्टि अझ तपाईँहरूले जुन पावर हाउसको निर्माणको कामहरू चाहिँ भइरहेको छ। तपाईँहरूलाई सम्पूर्ण दृश्य चाहिँ म देखाउने छु। अहिले यहाँनिर चाहिँ हेर्दै जाँदाखेरि 12वटा जति प्यानल फाउन्डेसनहरू बनिसकेको छ। जुन फाउन्डेसनहरूलाई चाहिँ अब केही दिनमा यो हाइमास्ट फाउन्डेसन हाइमास्ट पोलको यतापट्टि साइडमा ल्याएर चाहिँ जडान गरिन्छ। जुन फाउन्डेसन बिम फाउन्डेसनको उसमा जोडिन्छ भने अहिले अब एकचोटि फेरि चर्चा गरिहालौँ यहाँनिर बन्दै गरेको हाम्रो पावर हाउसको बारेमा। यसमा चाहिँ फर्मा ठोक्ने काम चाहिँ निकै अगाडि बढ्न थालिसकेको छ। केही दिनदेखि पानीका कारणले चाहिँ यहाँ फर्माको कामहरू भइरहेको छैन भने अहिले फर्माको कामहरू चाहिँ निकै अगाडि बढिसकेको छ। र जुन यो बिम ढलान छ, यो बिम ढलान चाहिँ फर्मा ठोकेको केही दिनमा, अझ भनौँ एक दिन या त्यही दिन पनि हुन सक्ने देख्न थालिसकेको छ। र यो जुन अहिले मेन बसेको साथीहरूलाई मैले पहिला पनि जानकारी गराएको छु, यो जुन नट बोल्ट देखेको भाग छ, यसमा चाहिँ अब अर्को खालको ठुलो खालका प्यानलहरू, फलामको प्यानलहरू चाहिँ ल्याएर राखिन्छ र त्यही प्यानलमा चाहिँ फल्स बोर्डहरू ऱ्याप गरिने भन्ने कुरा आएको छ। यसमा चाहिँ कुनै खालका वालहरू नलगाइकन यसलाई यत्तिकै ऱ्याप गरेर एउटा थाईवाला पावर खालको राम्रो खालको जुन अझ भनौँ राम्रो खालको एउटा क्वालिटी स्टिलकोले चाहिँ ऱ्यापिङ गर्ने खालका कुराहरू आइसकेको छ भने अब हामीले यहाँ चाहिँ फर्माले चाहिँ काम र तीव्रता पाइरहेको, फर्माको काम र तीव्रता पाइरहेको यी फर्मा राख्ने कामहरू देखिसकेका छौँ। र केही दिनमा यही अनुसारले अनुपातमा गएको खण्डमा चाहिँ हामीले यसका चाहिँ जुन बिम ढलान यो देख्न पाउने पनि छौँ। साथीहरूलाई त्यही जानकारी गराउँदै आएको अवस्थामा चाहिँ अब यो जुन बिम ढलान सकिएको केही दिनमा यसका कामहरू पनि सकिन्छ। अझ मानेर चलाउँ, यसमा चाहिँ 15 दिनदेखि 20 दिनमा सम्पूर्ण कामहरू सकिने खालको अवस्थामा चाहिँ बन्दै गइरहेको यो पावर हाउसका निर्माण र त्यसमा आएका सम्पूर्ण कामहरूले चाहिँ निकै नै खुसी बनाइसकेको छ। साथीहरूलाई त्यो पनि मैले जानकारी गराएँ। साथीहरू, जानकारी आए अनुसारले यो जुन एउटा गाडी छ, यो गाडीमा चाहिँ चारवटा मात्रै प्यानल बक्सहरू आएको छ र जुन बाहिर अझ पनि दुईवटा गाडी छ, त्यो दुईवटा गाडीमा चार चारवटा गरेर जम्मा आठवटा चाहिँ प्यानल बक्सहरू आएको रहेछ। हामीले ऐन जुन रिपोर्टिङको क्रममा चाहिँ मिसइन्फर्मेसन पाएर एउटामा छवटा भनेर कुरा राखेका थियौँ, त्यसको लागि चाहिँ सरी। जुन मैले छवटा भनेको छु त्यसमा चाहिँ चारवटा चाहिँ बुझिदिनु होला भने यो चारवटा आएका यी जुन प्यानल यो हाइमास पोलमा चाहिँ चारवटा प्यानल फाउन्डेसन राखिन्छ भने पावर फाउन्डेसनमा चाहिँ दुईवटा पावर कन्ट्रोलर हुन्छ भने दुईवटा पावर सप्लाईका हुन्छ। यसरी चारवटा कुनामा चारवटा प्यानल बक्स बस्छ र त्यसका माथि चाहिँ अहिले आएको जुन यो पावर कन्ट्रोलरका बक्सहरू छ, यो पावर कन्ट्रोलरका बक्सहरू चाहिँ यहाँ प्यानल फाउन्डेसनमा ल्याएर राखिन्छ। त्यहाँबाट चाहिँ फ्लड लाइटमा जुन पावर पुऱ्याइन्छ भने अर्को जुन आउनु बाँकी प्यानल ड्राइभर त्यो चाहिँ अब केही दिनमा आउनेछ। अहिले पावर जुन सप्लाईको बक्स छ त्यो चाहिँ 12वटा आइसकेका छन् र 12वटा यसरी फाउन्डेसन पनि रेडी भएर बसिसकेका छन् टियु मैदानमा। यसमा चाहिँ निकै टेक्निकल कुराहरू चाहिँ आबद्ध छ। तपाईँहरूलाई एसी टु डिसी कन्भर्ट गर्ने, जेनेरेटरबाट पावर सिङ्क्रोनाइज गरेर बक्समा राख्ने, त्यहाँबाट फेरि यतापट्टि अर्को जुन पावर कन्ट्रोलरमा ल्याएर राख्ने, अनि त्यसबाट फेरि पावर सप्लायरमा, यो अलिकति टेक्निकल टर्महरू धेरै नै युज भएका छन्। र यो ठुलो खालको जुन फ्लड लाइटका बत्तीहरू छ, यो फ्लड लाइटका बत्तीहरूलाई चाहिँ एक हिसाबले एकदम नै मेन्टेन गरेर यो महँगो खालका बत्तीहरू, महँगा खालका कामहरू एकदम नै राम्ररी गर्नुपर्ने हुनाले चाहिँ यसमा अलिकति प्राविधिक टोलीहरू पनि आएर डिस्ट्रिब्युसन अनि चेक जाँच लगायतका अन्य कामहरू हुन्छन्। अहिले हामी यतापछि बसिरहेका छौँ यो जुन टियुको गेटका साइडमा भने साथीहरूलाई यस्तै अपडेटका साथ म पुनः प्रस्तुत गरिरहने छु अर्को भिडियोमा। आजको भिडियोलाई चाहिँ यति नै समाप्त गरेँ। आज निकै खुसीको दिन, यो जुन हाम्रो टियु क्रिकेट मैदानमा फ्लड लाइटका कामहरू र प्यानल बक्स निर्माणका कामहरू भइरहेका छन्।